यो अ-विधवा कथा सङ्ग्रह चाहिँ मेरो लामो कथाहरूको दोस्रो सङ्ग्रह हो। वास्तवमा 2072 सालमा मेरो पहिलो लामो कथाहरूको सङ्ग्रह गन्तव्य गणवाल साझा प्रकाशनबाट प्रकाशित भएको थियो र त्यसमा डाक्टर दयाराम श्रेष्ठ सम्भवले एउटा लामो भूमिका लेख्नु भएको छ र त्यसमा उहाँले ती कथाहरू किन लामा कथा हुन् भनेर पुष्टि गर्नुभएको छ। अब हामीले हेर्दाखेरि नेपाली साहित्यमा कथाहरू धेरै अगाडिदेखि लेखिँदै आएको हो। आधुनिक कथाको सुरुवात गुरुप्रसाद मैनालीले गर्नुभयो, त्यसपछि निरन्तर हामीले आधुनिक कथा नै लेखिरहेका छौँ। अब आधुनिकता नै यसको निरन्तरता भइरहेछ। तर विश्वमा कथा लेखनमा धेरै किसिमका प्रयोगहरू भएको छन्, धेरै किसिमका आयामहरू छन्, धेरै किसिमका कथाहरू लेखिया छन्। जस्तो अब युरोप अमेरिकामा एउटा कथा भनेको लगभग एउटा किताबै जत्रो पनि कथाहरू देखिन्छन्। भारतमा पनि लम्बी कहानियाँ भन्ने एउटा परम्परा छ। अब हामीले 30को दशकमा, म 30को दशकदेखि कथा लेख्न थालेँ हुँ। 30को दशकमा साप्ताहिक हिन्दुस्तान, धर्मयुग जस्ता पत्रिकाहरू आउँथे, सारिका आउँथे, तिनीहरूमा लम्बी कहानियाँ भनेर आउँथ्यो। तर हामीले चाहिँ लम्बी कहानियाँतिर ध्यानै दिएनौँ र लामो कथा लेख्ने भन्दा पनि एउटा सानो घटना, एउटा सानो परिवेश, एउटा कुनै एउटा द्वन्द्वलाई लिएर कथा लेख्यो, चुट्ट सिद्ध्यायो। ती कथाहरू 1000 2000 शब्दका हुन्थे। तर यो लामो कथा भनेपछि अलिकति विस्तृत आयाम यसले लिने र विस्तृत आयाम मात्रै लिने होइन कि यसको संरचना नै बेग्लै रहेछ। कस्तो भनेदेखि अब हामी यहाँ बानेश्वरबाट थाङकोट गयौँ भनेदेखि सिधै पनि जान सकिन्छ, तर घुम्दै घुम्दै पनि जान सकिन्छ। तर एकदम पट्यार लाग्दो किसिमले अलिकति अब नमिल्ने किसिमले हामी बाटोमा अल्झ्यौँ भनेदेखि त मिलेन। तर घुम्दै घुम्दै विभिन्न ठाउँ विचरण गर्दै अलिकति रोकिँदै पछाडि आफूले पछाडि पनि हेर्दै हामी गयौँ भनेदेखि निकै धेरै चिजहरू हामीले त्यसमा देख्न सक्छौँ र अनुभव गर्न सक्छौँ। त्यस्तै कथामा पनि आन्तरिक विस्तार हुँदो रहेछ। लामो कथा लेख्नलाई आन्तरिक विस्तार, त्यो आन्तरिक विस्तारले नै लामो कथालाई मजबुत बनाउने र लामो कथाको संरचनालाई यसले चाहिँ पुरा गरेको मानिँदो रहेछ। त्यो चाहिँ मैले पहिलो कथा सङ्ग्रह, पहिलो लामो कथाको सङ्ग्रह गन्तव्य गढवालदेखि नै मैले त्यसमा लागेँ र त्यो लामो कथा हो भनेर नेपाली कथा साहित्यका प्रबुद्ध विद्वान पहिलो विद्यावारिधि डाक्टर दयाराम श्रेष्ठ सम्भवज्यूले भनिसकेपछि मलाई अझ बढी उत्साह लाग्यो र यो दोस्रो सङ्ग्रह चाहिँ त्यसैको निरन्तरतामा आएको हो। खासमा के भएको थियो भनेदेखि 4-5 वर्ष अगाडि एकपल्ट मेरा मित्र पवन आलोकजीले दिल्ली बजारको यो जुम्ल्याहा ऊ छ एपार्टमेन्ट भवनको माथिल्लो तलामा एउटा राम्रो रेस्टुरेन्ट रहेछ, त्यहाँ चाहिँ हामीलाई चाहिँ गेट टुगेदर गर्नुभएको थियो। त्यो ठाउँमा श्री ओम श्रेष्ठ रोदन, डाक्टर लक्ष्मण प्रसाद गौतम, म लगायत हामीहरू सँगै थियौँ त्यहाँ। अनि उहाँ पवन आलोक पनि नजिक हुनुहुन्थ्यो। अनि एकासी हाम्रो डाक्टर लक्ष्मण प्रसाद गौतमले के भन्नुभयो भनेदेखि तपाईँको गन्तव्य गढवाल कथाहरू भित्रका कथाहरू निकै राम्रा हुन्, तर त्यो त्यति धेरै चर्चामा किन आउन सकेनन्, म पनि छक्क परेको छु। तपाईँले लामो कथा निरन्तर लेख्नुभयो भनेदेखि त्यो गन्तव्य गढवाल पनि चर्चामा आउन सक्छ, त्यस कारण चाहिँ तपाईँले लामो कथा लेख्न नछोड्नुहोस्, यसलाई निरन्तरता दिनुहोस् भनेर उहाँले भन्नुभयो। अनि मैले ठट्टै ठट्टामा भने तपाईँ भूमिका लेखिदिनुहुन्छ भनेदेखि म अर्को सङ्ग्रह तयार गर्छु एक वर्षभित्र भनेर उहाँलाई त्यतिखेर भने। तर उहाँले मान्नुभयो, हुन्छ तपाईँले कथा लेख्नुभयो भनेदेखि म भूमिका लेख्छु भन्नुभयो। यसरी चाहिँ मैले चाहिँ कथा लेख्ने मेरो मनमा त छँदै थियो, त्यसले चाहिँ मलाई चाहिँ छिटै अर्को कथा सङ्ग्रह लेख्नलाई हुटहुटी भयो र झन्डै 2 वर्षको समयको अवधिमा मैले 7वटा कथाहरू, लामा कथाहरू लेखेँ र तिनै 7 कथाहरूको सङ्ग्रह नै यो अ-विधवा कथा सङ्ग्रह हो। र यसमा डाक्टर लक्ष्मण प्रसाद गौतमले लामो भूमिका लेख्नु भएको छ, सैद्धान्तिक भूमिका लेख्नु भएको छ र लामो कथाको अध्ययन गर्नलाई चाहने विद्यार्थी वा अध्येताको लागि चाहिँ अब अलिकति सामग्री भयो कि जस्तो लाग्छ। जस्तो गन्तव्य गढवालमा डाक्टर दयाराम श्रेष्ठ सम्भवले भूमिका लेख्नु भएको छ, यसमा डाक्टर लक्ष्मण प्रसाद गौतमले भूमिका लेख्नु भएको छ र हालसालै अविनाश श्रेष्ठको सम्पादनमा उत्कृष्ट नेपाली लामा कथा भन्ने अर्को सङ्ग्रह आएको छ, त्यसमा एउटा उहाँको सम्पादकीय भूमिका छ। यी तिनवटा भूमिकाले चाहिँ नेपाली साहित्यको लामा कथाहरूको परम्परा बुझ्न र लामो कथालाई अलिकति बुझ्नलाई त्यसले मद्दत गर्छ जस्तो मलाई लाग्छ। अब फेरि फर्केर आउँ यही अविधवामा। अविधवामा 7वटा कथा छन्। ती 7वटा कथामा म शीर्षक भन्छु: अ-विधवा, जुनु भाउजू, भिनाजुको काख, सङ्क्रान्ति बजार, होटल एन्ड लज, पूर्व प्रेमिकासँग एक साँझ, सुनसान बस्तीमा अन्तिम संवाद र स्वप्नवत। र यी कथाहरू 6000 शब्द, करिब 6000 शब्ददेखि 11,000 शब्दसम्मका छन्। र मलाई के लाग्छ भनेदेखि मैले पहिलो कथा लेखेको 2034 सालमा छापिएको छ। त्यो समयदेखि आजसम्म आउँदाखेरि मेरो कथा लेखनको यात्रा 49 वर्ष भयो। मेरो पहिलो कथा सङ्ग्रह 2040 सालमा सुतेको समुद्र प्रकाशित भएको हो। त्यहाँदेखि आजसम्म 4 दशकभन्दा बढी भयो, 42-43 वर्ष भयो कथा प्रकाशनकै मेरो पछाडि फर्केर हेर्दाखेरि। र यी यति समय अवधिमा मलाई चाहिँ के लाग्छ भनेदेखि फर्केर हेर्दाखेरि मैले कथामा समय लेख्दो रहेछु, मैले कथामा जीवन लेख्दो रहेछु र म मान्छेलाई नै लेख्दो रहेछु। मान्छे भनेपछि मान्छेभित्र सुख दुःख, पीडा वेदना, आक्रोश, सङ्घर्ष, विवाद, विभिन्न मान्छेका आयामहरू हुन्छन्, प्रेम हुन्छ, बिछोड हुन्छ, अनेक चिजहरू हुन्छन्। ती सब चिजलाई नै मैले कथामा लेख्दो रहेछु। जस्तो अब मैले भनौँ न 30को दशकमा लेखेका 25-26वटा कथाहरू मेरो सङ्ग्रहमा छापिएको रहन्छ, मैले सँगालेर राखेको रहेछु। त्यो जम्मै मैले सँगालेर एउटा किताब बनाउँछु भनेर मैले तयार गर्दाखेरि ती सबै कथाहरू मैले एक एक गरेर पढेँ। यो कथा सङ्ग्रह 30को दशकमा लेखिएको आज किताब किन छाप्नु र भनेर जस्तो मलाई लागेको थियो। तर ती सबै कथाहरू पढिसक्दाखेरि मलाई के लाग्यो भनेदेखि मैले त्यहाँ समय लेखेको रहेछु। जस्तो 30को दशकमा 2 रुपियाँ प्लेट मोमो खाने कुराहरूदेखि लिएर 20 पैसामा ऊ त्रिपुरेश्वरदेखि बानेश्वरसम्म ट्रली बस चढ्ने कुरा, अब अहिले त ट्रली बस छैन, तर ती कथा पढ्दाखेरि त्यो समयमा नेपालमा ट्रली बस पनि रहेछ र 20 पैसा भाडा रहेछ भन्ने एउटा इतिहास त्यहाँ देखेँ मैले। त्यसले गर्दाखेरि मलाई के लाग्छ भनेदेखि एउटा कथाकारले र मैले पनि समय लेख्दै रहेछु र मान्छेको कथा लेख्दै रहेछु। जहाँसम्म यहाँभित्रका कथाहरू छन्, अ-विधवा एउटा किशोर भएको मानिसले एउटा स्त्रीलाई अर्धनग्न देख्दाखेरि उसभित्र आएको एउटा चाहिँ मनोवैज्ञानिक जुन तरङ्गहरू छ ती तरङ्गहरूलाई मैले चाहिँ यसमा समेट्ने प्रयास गरेको छु। र होइन, यो जुनु भाउजूमा चाहिँ मैले एउटा किशोरको यौन मनोविज्ञानलाई चाहिँ मैले खोतल्ने प्रयास गरेको छु। अ-विधवा चाहिँ एउटा स्वास्नी मान्छेले अ-विधवा कसरी हुन्छ त्यो एउटा कथा नपढिकन त भन्न सकिँदैन, तर पनि यसमा के छ भनेदेखि एउटा स्वास्नी मान्छेले बिहा गरी उसको पारपाचुके भयो, त्यो उसको श्रीमानले अर्को बिहा गर्यो, त्यस पछाडि त्यो चाहिँ पुरुषको मृत्यु भयो। त्यो अघिल्लो डिभोर्स गर्ने मान्छे श्रीमती त विधवा भएन नि त, जबकि हुन त उसको त पूर्वपति हो, तर ऊ त विधवा होइन। यसलाई मैले अविधवाको रूपमा मैले त्यसमा राखेको छु र साँच्चै भन्ने हो भनेदेखि एउटा स्वास्नी मान्छे विधवा हुन्न भन्ने पनि यसमा मैले चाहिँ त्यो कन्सेप्टमा यो कथा लेखेको छु। अनि सङ्क्रान्ति बजार होटल एन्ड लज भनेको चाहिँ म 30को दशकमा धनकुटादेखि सङ्क्रान्ति बजारसम्म पैदल गएको थिएँ। त्यतिखेरका विविध संस्मरणहरू थियो र सङ्क्रान्ति बजारमा हुने जुन एउटा सांस्कृतिक चिजहरू छन्, ती चिजहरू अलिकति मलाई चाहिँ सम्झना थियो। त्यसैलाई मैले पछिल्लो समयसम्म जोडेर त्यसलाई चाहिँ एउटा कथाको रूप दिएको हुँ र त्यतिखेरको समय 30को दशकको समय पनि यसमा आएको छ। सुनसान बस्तीमा अन्तिम रात चाहिँ यो कथा चाहिँ मैले माओवादी द्वन्द्वको पृष्ठभूमिमा लेखेको हुँ र मेरा धेरै साथीहरूले यसलाई एकदमै मन पराउनु भएको छ र यसलाई चाहिँ नाट्य रूपान्तरण गर्न सकिन्छ, एउटा चाहिँ चलचित्रको रूपमा पनि लान सकिन्छ भन्ने साथीहरूले चाहिँ भनिराख्नु भएको छ र मलाई पनि कता कता यसलाई चाहिँ नाट्य रूपान्तरण गरौँ भन्ने मलाई पनि इच्छा भइरहेको छ। सम्भवतः समयले साथ दियो भनेदेखि यो अविधवाभित्रको त्यो सुनसान बस्तीमा अन्तिम संवाद कथा चाहिँ नाट्य रूपान्तरणमा पनि आउन सक्छ। अर्को स्वप्नवत भन्ने एउटा कथा छ, जुनमा चाहिँ मैले पञ्चायतकालदेखि अहिले पछिल्लो समयसम्मको अलिकति राजनैतिक तरङ्ग र राजनीतिभित्र हुने विभिन्न दाउपेचहरू र कसरी शोषित हुन्छन् राजनीतिभित्रकै पात्रहरू पनि भन्ने कुरालाई मैले यसमा ल्याउन खोजेको छु। वास्तवमा भन्ने हो भनेदेखि कथाकारले कथाकै विषयमा यसरी धेरै कुरा भन्नु त्यति उपयुक्त हो जस्तो मलाई लाग्दैन। मैले प्राय प्राय भन्न पनि भन्न चाहन्न, तर केही एउटा चाहिँ सानो ग्लिम्सहरू, एउटा यसका जन्मकथा अथवा चाहिँ गर्भकथाको रूपमा मात्रै मैले अलिकति यहाँ प्रस्तुत गर्न खोजेको हुँ। किनभनेदेखि एउटा कथाकारले त जे जे भन्नुपर्ने हो कथामै भनिसकेका हुन्छ। ती कथा पढेर नै पाठकहरूले आफआफ्नो किसिमको धारणा बनाउन सक्छन्। जस्तो मैले मेरो कथाको विषयमा केही भने भनेदेखि त्यो चाहिँ तस्बिर खिचे जस्तो हुन्छ, त्यो परिवर्तन हुँदैन। तर मैले केही भनिनँ भनेदेखि त्यो पेन्टिङ जस्तो हुन्छ, जसमा चाहिँ परिवर्तन पनि हुनसक्छ। किनभने मान्छेको ठ्याक्कै अनुहार त्यहाँ आउँदैन। जस्तो मलाई के सम्झना छ भनेदेखि गाब्रिएल गार्सिया मार्केज, जो नेपाली साहित्यमा पनि धेरै साहित्यका धेरै पाठकहरूले अथवा साहित्यकारहरूले पनि धेरै मन पराउनुहुन्छ, चर्चा गर्नुहुन्छ, उहाँको त्यो 100 इयर्स अफ सोलिट्युड चाहिँ उहाँले जीवनभर फिल्म बनाउन दिनु भएन। किनभनेदेखि फिल्म बनायो भनेदेखि त्यो पात्रहरू त्यो फिल्मको चरित्रमा चाहिँ बदलिन्छन् र पाठकहरूले चाहिँ कल्पना गर्न पाउँदैनन्। त्यसकारण चाहिँ म बनाउन दिन्न भनेको थिएँ। तर पछि उहाँको मृत्युपछि छोराहरूले त बनाइदिए, त्यो नेटफ्लिक्समा अहिले त्यो चलचित्रको रूपमा आएको छ। त्यो म यो मैले भन्न खोजेको के भनेदेखि पाठकहरूलाई कसै लेखकले चाहिँ यो कथा यस्तो हो भनेर चाहिँ सकेसम्म भन्नुहुन्न, किनभने पाठकले नै त्यो भित्र पसेर आफ्नै किसिमको धारणा, आफ्नै किसिमको अनुभव, आफ्नै किसिमको त्यसका क्रिया प्रतिक्रियाहरू जनाउन पाउनुपर्छ भन्ने मलाई लाग्छ। तर के छ भनेदेखि यो 2 वर्ष चान्चुन लगाएर मैले निकै मेहनतसँग लेखेको कथा सङ्ग्रह हो। मैले जाने बुझेसम्म यसमा चाहिँ आफ्नो शैली परिमार्जन गरेको छु, सुपाठ्य बनाउने प्रयास गरेको छु र यसमा मैले आफ्नो बौद्धिक लगानी राम्रैसँग गरेको छु। तर अब कस्तो भयो, मैले चाहे अनुसारको भयो कि भएन, अथवा मैले सोचेभन्दा कति फरक पाठकहरूले यसलाई पाउनुहुन्छ, त्यो त अब प्रत्येक पाठकको फरक फरक यो धारणा हुनसक्छ। तर पनि मलाई के लाग्छ भनेदेखि एउटा कृति मैले पाठकहरू समक्ष ल्याएको छु, तपाईँहरूले पढिदिनु भयो भनेदेखि र यसमा प्रतिक्रिया दिनुभयो भनेदेखि र यसका गुणदोषहरू केलाई दिनुभयो भनेदेखि एउटा कथाकारको नाताले म एकदम खुसी हुन्छु। धन्यवाद।
शिलापत्र।